जुन सरकारले शनिबार आइतबार जुन बिदा दिने निर्णय गरेको छ, सरकारको परिप्रेक्ष्यमा मलाई लाग्छ यो पेट्रोलियम पदार्थको कमीले गर्दा हो जस्तो लाग्छ। त्यो सन्दर्भमा त राम्रै हो, तर हाम्रो शैक्षिक संस्थालाई के हुन्छ भने हामीले त्यो प्लानिङ अनुसार सबै त्यो क्लासहरू हामीले चलाएका हुन्छौँ कि, त्यसैले मलाई लाग्छ यो कहिलेकाहीँ त हामीले शनिबार पनि क्लास एक्स्ट्रा चलाउनु पर्ने हुन्छ।
नमस्कार, म प्रदीप भुजेल, ब्रेकिङ न्युजमा तपाईँलाई स्वागत छ। सरकारले शनिबार र आइतबार हप्तामा 2 दिन बिदा दिने निर्णय गरेको छ, यसलाई कसरी लिनुभएको छ?
म लीला ढुङ्गेल, म स्पेसली समाजसेवासँग सम्बन्धित छु र म लायन्स क्लब अन्तर्राष्ट्रिय डिस्ट्रिक्ट 332 सीको पास्ट गभर्नर पनि हो। र यो 2 दिन बिदा दिने पहिले पनि एकचोटि एक्सपेरिमेन्ट भएको हो नेपालमा र त्यो चाहिँ 2 दिन बिदा दिने चाहिँ त्यो चाहिँ नेपालको लागि योग्य भएन भनेर एउटा त्यसलाई क्यान्सल गरेर नेपाल सरकारले फेरि अर्को एकै दिनलाई झारेको थियो। र अहिलेको विशेष परिस्थितिको लागि अब स्पेसल्ली जुन फ्युलको कन्जम्सनको लागि चाहिँ घटाउने हिसाबले त्यही उद्देश्यले मात्रै 2 दिन गरेको लागि चाहिँ म ठिकै मान्छु, त्यो चाहिँ ठिकै छ। तर कालान्तरमा गएर यो सबै समस्याहरूको समाधान भइसकेपछि फेरि त्यो 2 दिनलाई एक दिनमा झार्नुपर्छ, नभए यो ग्राहकहरूले बडा दुःख पाउँछन्। त्यो 2 दिनसम्म कहिलेकाहीँ त यो अर्को एक दिन थपियो भने अर्को एक दिन थपियो भने धेरै लामो हुन्छ। त्यसले गर्दाखेरि यसलाई चाहिँ पछि गएर नेपाल सरकारले करेक्सन गर्नुपर्छ जस्तो मलाई लाग्छ। Thank you.
म मनोज बस्नेत, राष्ट्रिय प्रजातन्त्र पार्टीको जिल्ला अध्यक्ष। यसलाई दुईवटा तरिकाले हेर्न सकिन्छ। एउटा खर्चको मितव्ययिताको पाटोबाट सकारात्मक नै ठान्नुपर्छ। अहिले झन्डै झन्डै तेस्रो विश्वयुद्धको सङ्घारमा हामी छौँ। हामी कहाँ तेलहरूको आयात हामीले चाहिँ इम्पोर्टै गर्नुपर्ने सबै कुराहरू भएकोले गर्दाखेरि हाम्रो देशले धान्न नसक्ने र कामलाई पनि असर नगर्ने भएकोले गर्दा मलाई व्यक्तिगत मेरो विचारमा अहिलेको यो हिसाबमा यो सान्दर्भिक नै छ र उहाँहरूलाई हामी धेरै नजिकबाट पनि निहालिरहेका छौँ। हामी उहाँहरूको हरेक गतिविधिहरूलाई सकारात्मक रूपमै लिएर अगाडि बढिरहेका छौँ र आगामी दिनमा पनि उहाँहरूको राम्रा कार्यहरूको हामी प्रशंसा सराहनीय उसको हिसाबले नै हामी अगाडि बढ्नेछौँ। हामी विरोधको लागि विरोध होइन, हामी असल प्रतिपक्षी, असल मित्र, असल देश बनाउनलाई चाहिँ एउटा जुन हुटहुटी छ त्यो हुटहुटीमा हाम्रो पनि चाहिँ साथ र सहयोग उहाँहरूसँग छ।
म पीके झा, उपाध्यक्ष छु मेरील्यान्ड कलेजमा। यो बाध्यात्मक अवस्था हो। मध्यपूर्वमा देखिएको युद्ध सङ्कटले गर्दा तेलको आपूर्ति सहज हुन सकेन, तेलको मूल्य अकासिएको छ। गभर्मेन्टले यस्तै विरासतमा पाएको यो अन्तर्राष्ट्रिय परिस्थितिले गर्दा यो 2 दिनको बिदा चाहिँ कमसेकम फ्युल कन्जम्सन र त्यसबाट हुन सक्ने अत्यधिक खर्चलाई जोगाउनको निम्ति मितव्ययिताको सिद्धान्त अपनाई गभर्मेन्ट बाध्यात्मक रूपमा यो कदम चाल्न लागेको हो र यो सही नै हो। यसको सबैले समर्थन गर्नुपर्छ।
मेरो नाम लक्ष्मण ढकाल, प्रिन्सिपल मेरील्यान्ड कलेज विराटनगर। जुन सरकारले शनिबार आइतबार जुन बिदा दिने निर्णय गरेको छ, सरकारको परिप्रेक्ष्यमा मलाई लाग्छ यो पेट्रोलियम पदार्थको कमीले गर्दा हो जस्तो लाग्छ। त्यो सन्दर्भमा त राम्रै हो, तर हाम्रो शैक्षिक संस्थालाई के हुन्छ भने हामीले त्यो प्लानिङ अनुसार सबै त्यो क्लासहरू हामीले चलाएका हुन्छौँ कि, त्यसैले मलाई लाग्छ यो कहिलेकाहीँ त हामीले शनिबार पनि क्लास एक्स्ट्रा चलाउनु पर्ने हुन्छ, जसले गर्दाखेरि हामीलाई मलाई लाग्छ यो शनिबार आइतबार बिदा दिएको हामीले त वास्तवमा सरकारलाई सहयोग गर्नुपर्ने हो, तर हाम्रो सन्दर्भमा भन्दा शैक्षिक हाम्रो पर्सपेक्टमा भन्दाखेरि चाहिँ मलाई लाग्छ यो चाहिँ अलि सान्दर्भिक भएन कि जस्तो मलाई त्यस्तो लागिरहेको छ।